स्थानीय तहका जनप्रतिनिधिहरू अहिले मुद्दा खेपिरहेका छन्। प्रदेश नम्बर 5 मा रहेका 109 स्थानीय तहमध्ये तराईका धेरैजसो स्थानीय तह विरुद्ध मुद्दा परेका छन्। विधि मिचेर जथाभावी गर्न खोजेको भन्दै जनप्रतिनिधि विरुद्ध अदालतमा मुद्दा दर्ता भएका हुन्।
तर पनि उहाँहरूले जस्तो अब खास गरी यस अदालतमा आएका मुद्दाहरू चाहिँ गाउँपालिकाको एउटा केन्द्र अर्को ठाउँमा सारेको, पाएक नपरेको ठाउँमा हो भन्ने पनि छ, कसैलाई सायद पाएक परेको हुनसक्ला, विद्यालय चाहिँ समायोजन गरेको अथवा त्यसलाई अर्को भाषामा मर्ज गरेको, हेड सरलाई सरुवा गरेर अर्को उनीहरूको आफ्नो इच्छाअनुसारको हेड सर राखेको, अनि विद्यालय व्यवस्थापन समिति शिक्षा ऐन 18 अनुसारका विद्यालय व्यवस्थापन समिति गठन भइरहेको अवस्थामा त्यो ऐनलाई जिउँदै रहँदै त्यसलाई मृत बराबर ठानेर आफ्नो पाएकको चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गरेका कुराहरू।
उच्च अदालत तुलसीपुरमा 32 र बुटोल इजलासमा 39 मुद्दा रहेका छन्। तीमध्ये रूपन्देही, नवलपरासी, कपिलवस्तु जिल्लाका धेरै छन्। दर्ता भएका मध्ये शिक्षासँग सम्बन्धित सबैभन्दा धेरै छन्। उच्च अदालत तुलसीपुर अन्तर्गत स्थानीय तह विरुद्ध दायर भएका मुद्दा हुन्।
र अहिले यो आर्थिक वर्षको कुरा गर्ने हो भने साउनदेखि मुद्दा परेको यो आजको मितिसम्म 17 थान चाहिँ मुद्दा परेको छ, जसमा पनि अब स्थानीय निकायलाई विपक्षी बनाइएको 8वटा र शिक्षासँग सम्बन्धित 2वटा। र हामीले चाहिँ गाउँपालिका नगरपालिकामा न्यायिक समितिहरू पनि छन्।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले विद्यालय समायोजन गर्ने निर्णय गरेपछि नगरपालिकाको निर्णय विरुद्ध अदालतमा मुद्दा दर्ता भयो। नवलपरासीको पाल्हीनन्दन गाउँपालिकाले ओडा अध्यक्ष स्थानीय विद्यालयको व्यवस्थापन समितिको पदेन अध्यक्ष बन्ने नियम बनायो। ओडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था विरुद्ध स्थानीयले अदालतमा मुद्दा दर्ता गरे। पाल्हीनन्दन गाउँपालिका विरुद्ध मात्र उच्च अदालतमा 5वटा मुद्दा दर्ता भए। जनप्रतिनिधिले नियम कानून नबुझी मनपरी काम गर्न थालेपछि अदालतको सामना गर्नु परिरहेको कानून व्यवसायीको भनाइ छ।
अहिलेको संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई बलियो बनाएको छ। तापनि कतिपय अवस्थामा चाहिँ स्थानीय तहमा कानुनसँग ज्ञान भएका चाहिँ व्यक्तिहरू स्थानीय तहमा पदाधिकारीको रूपमा उपस्थित नभएको र उनीहरूले आफूबाहेक अरूलाई चाहिँ मान्यता नदिने, मैले चाहिँ तानाशाही जस्तो मैले जे पनि गर्न पाउने हो, मलाई चाहिँ जनप्रतिनिधिका हैसियतले मलाई सबै कुरा काम गर्न छुट दिएको छ भन्ने किसिमको चाहिँ अहिले महिषासुर जस्तो चाहिँ व्यवहार गरेको कारणले स्थानीय तहका विरुद्ध विभिन्न मुद्दाहरू परेका छन्।
जनतालाई न्याय दिन स्थानीय तहमा न्यायिक समिति गठन भएका छन्, तर तिनै न्यायका मूर्ति मानिएका जनप्रतिनिधि विरुद्ध मुद्दा दर्ता गर्ने अवस्था आउनुले जनप्रतिनिधिको कार्यशैलीप्रति प्रश्न खडा गरेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।